दर्शकवृन्द, म शेरखेमुले राई। यतिखेर चाहिँ म यो हाम्रो थरथरे धनसिंगे डाँडामा आएको छु र गैरी गाउँबाट चाहिँ एकजना पुरानो मान्छेसँग चाहिँ भेट भएर चाहिँ उहाँको चाहिँ एउटा भिडियो बनाइराखेको छु। हजुरको नाम के हो?
शेरबहादुर।
शेरबहादुर भुजेल।
बस।
कति वर्षको जन्म हो हजुरको?
90।
1990। अनि अहिले कति वर्ष पुग्नुभयो होला?
90।
अहिले यो
93 वर्ष पुग्नुभयो होला लगभग।
90 90 कहाँतिर 90 वर्ष 90।
होइन होइन, 92 साले
92 साले हो तपाईँ? घर चाहिँ कहाँ हो हजुरको?
उयो ओर्तिर
हामी पोतिर परतिर गाउँ हामी दुई भाइ।
ओरतिर परतिर त कहाँ हो? मैले
यो गैरी गाउँमा
गैरी गाउँ यहाँ तल पर गैरी गाउँ भन्छ नि।
गैरी गाउँ भन्नु। हो, गैरी गाउँ सेरादेखि ओरतिर हो।
गैरी
यी गाउँमा गैरी गाउँमै
सेरा त पर परेको यहाँ वरिने।
ल, खुसी लाग्यो।
हजुर।
हजुरको कतिजना छोराछोरी?
मेरो दुई
हजुर,
तिन भाइ छोरा, दुई
भाइ नाति छोरा अब के एउटा काठमाडौँ छ, एउटा साउदीतिर छ, माइलो छोरोसँग छु, माइली बुहारी माइलो छोरो छ।
तिन भाइ छोरा।
एकदम खुसी लाग्यो। हजुरको नाम शेरबहादुर भुजेल अनि गैरी गाउँको हुनुहुँदो रहेछ।
हजुर
आज चाहिँ मैले हजुरको भिडियो बनाइराखेँ है। देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली होइन, आफ्नो आफन्त इष्टमित्र सबैजनाले हजुरलाई हेर्न सक्नुहोस् भन्ने उद्देश्यले मैले एउटा भिडियो बनाइराखेको छु।
हजुर।
हात हल्लाउनुहोस् त यस्तो गरेर, यो हात उठ्छ? हस् हस्। अनि म हजुरलाई पनि देखाउँछु। हजुरको नाम के हो?
मेरो यो गेवार कार्की
यज्ञबहादुर कार्की। घर गैरी गाउँ नै हो।
गैरी गाउँमा।
हजुरको जन्म
मेरो 96,
कति सालको? 1996 सालमा जन्मिनु भएको।
1996।
अनि लगभग अहिले कति वर्ष पुग्नुभयो ठ्याक्कै?
अहिले म यो महिनाले गर्दाखेरि चाहिँ गएर अहिले 87 88 लाग्यो। यो
यता आउनुहोस् त, अलिक उज्यालो भएन। अनि गैरी गाउँमै हुर्किनु भयो, त्यहीँ जन्मिनु भयो कि?
यहीँ हो नै, यहाँ जन्मिएकै हाम्रो यहीँ हो।
बुवाको नाम के थियो हजुरको?
बुवाको नाम के अरे
याद आएन?
यहाँ त आउँछ, बोलाउने नाम चाहिँ त्यो हो नै, अर्कै छ, अर्कै नाम छ नि बुवाको।
अमरबहादुर कार्की। ए अर्को
एकदम खुसी लाग्यो हजुरहरूलाई देखाउन पाउँदाखेरि है। अनि नाम के भन्नुभयो एकपल्ट भनिदिनुहोस् त।
यज्ञबहादुर कार्की।
हाम्रो यज्ञबहादुर कार्की काकालाई चाहिँ कसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है। अहिले चाहिँ उहाँहरू चाहिँ 2083 सालको यो पहिलो दिन यहाँ चाहिँ धनसिंगे डाँडा भन्ने ठाउँमा चाहिँ आएर चाहिँ आज नयाँ वर्ष मनाउन आउनु भएको रहेछ। संयोगले भेटेर चाहिँ मैले चाहिँ एउटा भिडियो बनाइराखेको छु है। ल हात हल्लाइदिनुहोस् त, यता यता माथि यसो गरेर।
ए
Good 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 good. हस् त, thank you.
तिमीहरू त चिन्नौ न, हामी पनि तिमीहरू
हजुर,
के त्यो?
चिन्दैनौँ। तिमीहरू बाबुहरू त हाम्रो साथीभाइ।
यो हो थरथरे डाँडा। यहाँ चाहिँ बस्ने सिटिङ अस्ति पनि मैले एउटा भिडियो बनाइहालेको थिएँ। यतातिर चाहिँ आज केटाकेटीहरू खेल्दै हुनुहुन्छ, भाइ बहिनीहरू है। भने अलिक परतिर पनि देख्न सक्नुहुनेछ, उहाँ एउटा संरचना बनेको छ, त्यसमा पनि फोटो खिच्ने कार्यक्रम भइरहेको छ। म पनि एकपल्ट त्यहाँ गएर उभिएर हेरेको, त्यहाँबाट चाहिँ एकदम वरिपरिको चाहिँ एकदम राम्रो भ्यूहरू देखिन्छ होइन। अनि यतातिर पनि मान्छेहरू आउने क्रम जारी छ। अब हेरौँ, एकछिन म बस्छु, एकछिन पछाडि कतिजना आउनुहुन्छ, त्यस पछाडि म पनि एउटा छोटो भिडियो बनाउँदै यहाँबाट चाहिँ बिदा हुन्छु। एकछिन पछाडि केही समय म पनि नयाँ साल मनाउन चाहिँ आएको हुँ। अब एकछिन पछाडि हेर्छु अरू को को आउनुहुन्छ। हाम्रो बुवा रणमान राई खिम्बुले राईको नाममा चाहिँ लगाएको यो चौतारा हो। अब त धेरै पुरानो भइसकेको छ। यतातिर सडक खण्ड भइसकेको छ। सडकले गर्दाखेरि बाटो काटिएर यो चौतारा भाइहरूले लगाइदिएको। यहाँ तलतिर शिव लगाएको छ। यो हाम्रो यतातिर हाम्रो गाउँ हो। चौतारो अहिलेसम्म रहेछ, धेरै वर्ष भयो त। 2058 साल माघ 16 गते हाम्रो बुवा बित्नुभएको। 2058 साल माघ 16 गते देहान्त हुनुभएको रणमान खिम्बुले राई हाम्रो बुवा। यहाँ लेखेकै रहेछ। छोराहरू शेरबहादुर राई, ज्ञानबहादुर राई, ध्यानबहादुर राई, सुभाष राई लगायत सम्पूर्ण खिम्बुले समस्त परिवारहरू चाहिँ लगाएको फलाइछ। 2049मा 59मा लगाएको, 10 महिना 16मा लगाएको फलाइछ रहेछ है। काठ राम्रै रहेछ, अहिलेसम्म टिकिरहेको छ। म चाहिँ आज 2083 सालको पहिलो दिन नयाँ सालमा चाहिँ यता घुम्न आइरहेको छु। हेरौँ अब यो धनसिंगे डाँडामा के कस्तो छ गतिविधिहरू, म एकछिनमा देखाउँछु। सायद धेरै मान्छेहरू घुम्न आउनुभयो होला। यो ठुलो बर हो, लोबरको मेन हाँगा उहाँ बिचमा थियो, शाखा हाँगाहरू चाहिँ अहिले छ। मेन हाँगा चाहिँ सडकले भाँचिसकेको, कति पुरानो पनि भयो। यो पिपल आउने जाने चाहिँ मान्छेहरू रहेछ आज नयाँ सालमा। आज चाहिँ मैले भेनाको भिडियो बनाइरहेको छु। भेनाको शुभ नाम चाहिँ के हो भन्ने?
मनबाट है।
मानबहादुर। जन्म कति सालको हो भेना?
2005।
5 सालको हुनुहुन्छ?
हजुर।
धेरै वर्ष उमेर।
भइहाल्यो।
गाउँतिरबाट तराईतिर गइहाल्नुभयो, कहिले आउनुभएको?
78 लाग्यो।
78 वर्ष पुग्नु भएछ, खुसी लाग्यो।
लागेको पनि रहेछ, पुग्यो।
दाइ त उता आसामतिर हो कि कुन ठाउँमा बस्नुभएको थियो? ए भेना त?
पहिले अरुणाचल प्रदेश
हजुर, अरुणाचल प्रदेश धेरै वर्ष बस्नुभयो होला नि?
16 वर्ष झन्डै लगभग बस्यो।
16 वर्ष। 16 वर्ष भनेको यो त
एउटा लामो समय, लामो
लामै समय हो। त्यहाँ चाहिँ कुन भाषा बोल्छ भेना?
भाषा हिन्दी,
हिन्दी बोल्छ त्यहाँ?
आसामी, अनि अब उनीहरूको अरुणाचल भाषा, आदिवासी भाषा
ए त्यो भाषा आउँथ्यो होला है। हजुर,
अलिअलि फरक छ,
उहाँको र यहाँको हावापानीमा कस्तो फरक हुन्छ अरुणाचल र यो नेपालमा भेना?
अलिकति फरक छ।
कस्तो हो उहाँ?
जाडो गरममा चाहिँ गर्मी नै बढी, जाडोमा नि जाडो बढी, तुसारै पर्छ।
ए त्यस्तो ठाउँ छ है।
चिप्लेर बिहान हिँड्यो भने जाडो दिनमा चिप्लेर तुसारो चिप्लेर लडिन्छ नि, फेरि ब्ल्याङ्कवाला ओह्रालो हिँड्ने।
ए ल भेना, यसो हात हल्लाइदिनु होला, मैले छोटो भिडियो बनाएको। हस्, यता दाजुलाई पनि देखाउँछु। दाजुको नाम भनिदिनुहोस् न, आफ्नो शुभ नाम।
मेरो जनक सुवेदी,
हजुर, घर चाहिँ दाइजोरै भन्छ होइन दाजु?
घर चाहिँ दाइजोरै हो।
हजुर, दाजुलाई पनि आजको दिन भेट भयो, खुसी लाग्यो।
ल, नयाँ वर्षको शुभकामना भाइलाई पनि, 83को।
हजुर, धन्यवाद दाजु, शुभ नाम। हजुर, हस्, thank you. यसो हात हल्लाइदिन्छ।
ल धन्यवाद छ भाइ, ल धन्यवाद।
हस्, thank you.